Prabhat Bosel, rider number 238. Remember the name. Prabhat Bosel is the winner of today's finale. 238, a dream come true. Prabhat Bosel, my guy.
No matter the odds, destiny is calling.
So guys, good morning from Manang. अहिलेको लागि चाहिँ हामी रेडी भइसकेको छौँ, देख्न सक्नुहुन्छ हेलमेट सेलमेट सब रेडी। अनि मान्छे पनि के एउटा बाहिर पानी परिरहेको छ, भयोभरको लुगा सब लगाइदिएँ मैले चाहिँ, त्यही भएर मलाई भक्कु देखिरहेको होला। अब चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ। बाहिरको वेदर चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा यस्तो छ गाइज, हात्तरिकी। गाइज अहिले चाहिँ हाम्रो बाइक कोल्ड स्टार्ट पनि भइसकेको छ होइन। चेनमा मोबिल हाल्नु पाए चाहिँ मजै हुन्थ्यो, तर अब त्यही त हो, यहाँ अब मोबिल कहाँ खोज्न जानु। अनि त्यो भएको कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ हामी थोरै तलसम्म जान्छौँ, पेट्रोल पनि हाल्नुपर्ने हुन्छ होइन। So yeah guys, this is Manang. हिजो राम्रोसँग देखाउनु पाएन होला। अनि आजको वेदरै अब पानी परिरहेछ के, त्यो भएर अलि झ्याउ चाहिँ झ्याउ छ। मैले चाहिँ भयोभरको लुगा सब लगाइदिएँ होइन, ब्याग चाहिँ खाली जस्तो भइरहेको छ। आधी लुगा चाहिँ, आधी भन्नाले एउटा प्यान्ट र एउटा माथिको लुगा चाहिँ तलै नै छोडेछु मैले चामेमा। यो होटेल नि राम्रो रहेछ यार, तिलिचो होटेल, यो पनि राम्रो रहेछ। Yeah guys, just look at the view man, it's weather pretty bad, तर भ्यू is pretty good. आमामामा। सो आजको हाम्रो प्लान भनेको चाहिँ यो दुईवटा लेक जाने प्लान थियो। यो यहाँ माथि पनि एउटा, यहाँ पारी पनि एउटा लेक छ भन्ने कुरा गर्नुभएको थियो, तर अब त्यहाँ जाने कि नजाने भन्ने कुरा भयो। अनि मोस्ट प्रोभाब्ली हाम्रो plan was to stay in Chame today, but we gonna rush till Besisahar. Besi सहरै पुग्छौँ आज। अनि आज दसैँ, या गाइस ह्याप्पी दसैँ सबैजनालाई। भ्लग त ढिलो आउँछ होला, तर पनि जस विस गरिरहेको छु है सबैजना हाम्रो भ्युवर्सहरूको लागि, वेल विसर सपोर्टर्सहरूको लागि चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु सबैजनालाई। सबैजना स्टे सेफ, रमाइलो गर्नु होला होइन। अरू त के भनेर मलाई त्यस्तो खासै केही भन्न आउँदैन। अनि या गाइज, आज टिकाको दिन, हामी घुमि नै रहेको छौँ। अनि त्यही हो, अब तल जान्छौँ आज बेसी सहरसम्म। अनि let's see if anything is surprise for you to show or surprise for you to serve. त्यही नै हो गाइज। एउटा फोटो टक्क जाओस् भनेर दुईजनाको फोटो अहिलेसम्म खिचेको छैन है सँगै। ल होइन ठिक छ, पुग्छ। सोलो खिचिदेऊ न। या गाइज, अहिलेको लागि we are heading to Blue Lake, बाटोमै छ अरे, यहाँदेखि 3-4 किलोमिटर। एन्ड पानी पऱ्यो मुला, आमामामा कस्तो चिसो भएको। मजा मजा गाइज मजा। Oh my god, this is called real adventure. बाटो लभली, दामी दामी गाइज, दामी दामी। सिम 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 पानी पर्यो। आमामा गाइज चिसो। सो गाइज हामी हिजो आउँदाखेरि चाहिँ हामी त्यो माथिको डाँडै डाँडा पारीको बाटो आएको थियो भने पछाडि आज चाहिँ हामी नयाँ बाटो, different route, we are heading forward Blue Lake guys. And you can see पुरै स्याउबारी गाइज होइन, यो देखेको सबै स्याउबारी नै स्याउबारी रहेछ। म्यान मुखमा हाने क्या अरू भन्दा नि त्यो चिसो पानीले यस्तो डेन्जर हानिरहेछ नि। Oh god, is this a Blue Lake? No. ल यहाँ एउटा बोर्ड राखिदिएको भए नि हुन्थ्यो नि ब्लू लेक भनेर है। यस्तो कन्फ्युजिङ छ यार। त्यसले उडाएको बाइक। ए के त रहेछ। फकिङ हेल, दामी गाइस दामी। आइपुग्यो गाइस, हिजोदेखि ब्लू लेक ब्लू लेक भन्दै थियो, बल्ल आइपुग्यो। Oh man, oh I been here man, म यहाँ आएको छु त। ए दोस्त यहाँमा पहिले यहाँ दोस्त पहिले आइसकेको हो कि म यहाँ, म त्यो नयाँ होला भनेर है, तर म यहाँ पहिल्यै आइसकेको हो क्या। धन्य लडाएँ कि म यहाँ, धन्य लडाएँ कि यहाँ। हँ यहाँ चाहिँ चिप्लिरहेको म। So yes guys, we just reach के भन्छ अरे ब्लू लेक ब्लू लेक ब्लू लेक भनेर आएको थियो, अनि यहाँ आयो। जस फोटो भिडियो खिच्न मैले यत्रो टाइम कहिले स्पेन्ड गर्नु थिइनँ होला, 1-1.5 घन्टा चाहिँ हामीले यहाँ फोटो भिडियो खिच्यो। सो फोटो भिडियो हेर्नु मन छ भनेपछि चाहिँ इन्स्टाग्राममा तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अनि मोटोमेनियाक प्रभात 238 रहेको छ, मैले तल लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अनि त्यही हो, हाम्रो यो बाइक चाहिँ डट बाइक्स फर रेन्टबाट लिएको, वर्किङ प्रिटी गुड, अहिलेसम्म दुःख दिएको छैन। एक्चुअली पङ्चर चाहिँ भयो। And just look at this lake man, दामी देखिरहेको छ यतादेखि यतासम्म। अनि ऊ वहाँ चाहिँ अहिले चाहिँ यो के भन्छ अरे, यो वेदर नखुलेर हो, नभए चाहिँ त्यहाँ पनि दामी हिमाल देख्छ क्या। सो यहाँ गाइस अहिलेको लागि चाहिँ हामी अब निस्किनु पर्ने हुन्छ। अब पेट्रोल हाल्छौँ, पेट्रोल चाहिँ हालेको छैन, पेट्रोल हालेर सिधै चामे गाइस, त्यहीँ गएर भेटौँला है त। So yes guys, blue lake पनि हेऱ्यो, अनि अहिलेको लागि चाहिँ हामी जाँदैछौँ। के थियो गेग्रेटाको बाटो चलाउने, अफरोडै चलाऊँ नचलाएपछि भनेर के गाइस होइन। ऊ स्याउबारी हेर त गाइस, आमामामा टक्क चिल बारामा गीत सुन्दै गाइस रैला छु छ्याप्यो ए राणा। पुरै पानी उडाउँदै गयो त, के को जोसमा हो हेर त। आमा Feeling alive.
Right guys. अच्छा रैला भयो गाइज, रैला। अब चाहिँ यहाँबाट डाउन हिल छ।
It on me. I got it on me.
So guys just check it out, यो चाहिँ मनाङको एउटा दामी भ्यू पनि हो, दामी लाग्छ मलाई यो ठाउँ चाहिँ। अनि पुरै यो चट्टानै चट्टान छ, यो सिङ्गो चट्टान। अनि पहिला चाहिँ यो ढुङ्गा I guess माथि थियो होला कि होइन, यो पहाड। अनि यो मलाई पछि अनि स्वाट्ट तल खसे जस्तो लाग्यो कि मलाई, अब त्यस्तै जस्तो लाग्यो मलाई। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ होइन त। कस्तो दामी छ यार यो खोला नि। सो अब चाहिँ यहाँबाट चामे खासै धेरै टाढा पनि छैन, अब चामे निस्किनु पर्ने हुन्छ रकेट। अब चाहिँ यहाँबाट तल चाहिँ खासै धेरै लेक लाग्दैन, जति तल झऱ्यो। माथितिर चाहिँ लेक लगाएर बाइक कुदाउन नि खासै धेरै मजा चाहिँ आएको थिएन, तर मजा त मजै आएको थियो, तर लेक लाग्यो भने त्यस्तो मजा चाहिँ आउँदैन के, पावर ड्रप हुन्छ नि त। चामेबाट तल चाहिँ मजा आउँछ। अब त्यही हो, चामेसम्म चाहिँ जाउँ पहिला। After that let's see what happens. Manang एकदमै न्यारो रोड है गाइस, यो चाहिँ दामी लाग्छ मलाई यो बाटोहरू चाहिँ। मजा मजा। ल अहिले चाहिँ हामी यता मनाङ भ्याली, यहाँ पुरै यो स्याउको यो फार्म रहेछ क्या यहाँ चाहिँ। अनि यहाँ चाहिँ वाइनहरू पनि बन्ने रहेछ। सो विजयले यहाँ वाइन पनि किन्यो होइन, यहाँ वाइनहरू यहीँ बनाएको मनाङ भ्याली भनेर छ। सो यदि तपाईँहरू यता आउनुभयो भने यो पनि टेस्ट गर्नु होला। मैले चाहिँ ऊ त्योवाला जुस चाहिँ ट्राई गरेँ। अब हामी त रक्सी नखाने पार्टी पऱ्यो, जुस खाने पार्टी। ल त्यही दाइ, thank you. ल यता मनाङ भ्यालीबाट पनि निस्क्यो, गानासाना सुन्दै मस्त पारामा बाइक कुदाएर हिँडिरहेको छौँ। अहिले चाहिँ 1 बज्यो, भोक लागिरहेको छ, चामे पुगेर खाना खाने भन्ने प्लान हो। अब हेरौँ के हुन्छ। लभली मजा आइरहेको, लभली। सही हो बबाल, रैला रैला भइरहेछ गाइज, रैला।
अहिले चाहिँ 1:30 भयो अनि खाना खाँदै कहाँ भन्दाखेरि कहाँ हो सर?
चामे हामी त खाइदिइहाल्ने हो, भातलाई कुराउनु हुन्न धेरै।
चामेमा हाम्रो हो नकुर्नी। ल ठिक छ। अनि हाम्रो दिदीको घरमा चाहिँ आज दसैँ पुरै सेलिब्रेट हुँदै रहेछ। अनि यतापट्टि दिदीले नै बोलाएर यतापट्टि यहाँ खानासाना हाल्दैछौँ यहाँ। अनि हाम्रो यहाँ पार्टीहरू के छ पुन्टु?
ठिक छ।
ठिक छ। अस्ति मनाङ गएन के अरे है हामीसँग? ल ठिक छ, अब नेक्स्ट टाइम है। ल त्यही नै। ल ह्याप्पी दसैँ। दसैँ पुरै लगाइरहेको छ है यता। आमामा ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबजनालाई। ल त्यही नै।